हाई एभ्रिवान, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ एउटा हाम्रो घर नजिकै एउटा रहेको चाहिँ न्यू हल कम्युनिटी पार्क छ। त्यसमा चाहिँ हेर्ने कुराहरू देख्दाखेरि साह्रै रमाइलो छ। जस्तै नेपाल जस्तै क्यालिफोर्निया एक हिसाबले नेपाल जस्तै छ, तैपनि नेपाल जस्तै लाग्छ त्यहाँ पुगेपछि। त्यहाँबाट हेर्दाखेरि त्यहाँको भ्यूहरू एकदम रमणीय छ। त्यो पार्कले चाहिँ मलाई चाहिँ एकदम धेरै आकर्षित गर्छ। म प्रायः जस्तो गइरहेको हुन्छु। हेरौँ है त, अब म बाटोमा के के देखिन्छ, के के छ सबै म भन्दै जान्छु। हेरौँ है त। हामी बस्ने चाहिँ अपार्टमेन्ट हो, त्यो माथिल्लो तलामा छ। बाटो चाहिँ यस्तो छ, हेर्नु। यता चाहिँ पार्किङ छ। यहाँ चाहिँ अमेरिकाको विशेषता चाहिँ यहाँ चाहिँ घरहरूको स्पेसभन्दा पार्किङको स्पेस चाहिँ धेरै हुन्छ। यही बाटो हुँदै गइन्छ। गाडीमा जान हुन्थ्यो तर गाडी चाहिँ त्यहाँसम्म पुग्दैन। त्यहाँ चाहिँ उकालो पनि छ, त्यसैले गाडीमा चाहिँ गइएन। हिँड्दै जाँदा धेरै टाढा पनि छैन। यतातिर चाहिँ बाटोमा पनि पार्किङ गर्नलाई चाहिँ एकदम सहज छ। मान्छेहरूले प्रायः जस्तो बाटोमा पार्किङ गर्नलाई सजिलो हुने भएर बाटोतिर पार्किङ पनि गरिरहेको हुन्छ। उता देखेको पर डाँडो छ नि, त्यहाँ उकालो हुँदै जाने हो। यहाँ चाहिँ मान्छेहरूले साइक्लिङ पनि गरिरहेका हुन्छन्। त्यो साइड यो उकालोबाट हामी हिँडेर जान्छौँ। यस्तो यस्तो पानी बगेको देख्दा नेपालको खोल्साहरूको याद आउँछ। कस्तो बवाल लाग्छ यतातिर आउँदाखेरि, मनमै खुसी आउँछ क्या, नेपाल गएको, नेपालको डाँडा काँडा घुमेको जस्तो फिल हुन्छ। यहाँ चाहिँ मान्छे हिँड्नलाई बाटोहरू बनाइदिरहेको हुन्छ। मान्छेहरू बिहान बेलुका चाहिँ हिँड्ने गर्छन्, साथै साइक्लिङ पनि गर्ने गर्छन्। अवश्य उकालो छ। पछाडि फर्केर हेर्दा मसँग हुनुहुन्छ जितेन्द्र दाई, उहाँ नि मसँग आउनु भएको छ।
थकै लागिसक्यो।
यो चाहिँ समरमा चाहिँ यो सबै सुक्छ, त्यो बेला चाहिँ खासै राम्रो हुँदैन। अहिले चाहिँ यो सिजनमा विन्टरमा चाहिँ यो चाहिँ पुरै हरियाली हुन्छ। विन्टर सिजनमा चाहिँ पानी परिरहेको हुन्छ, त्यो कारणले चाहिँ पुरै हरियाली हुन्छ। त्यो भएर चाहिँ डाँडा काँडा हेर्नको लागि चाहिँ एकदम रमणीय, एकदम ब्युटिफुल भ्यूहरू देख्न पाइन्छ।
वाउ, यहाँ आएपछि क्या मजा आउँछ मलाई। मान्छेहरू प्रायः जसो हिँडिरहन्छन् यहाँ। यो पार्क चाहिँ बवालै छ। लोहर्के देख्न सक्नुहुन्छ। तपाईँहरू त्यो लोहर्केलाई के भन्छ कमेन्टमा गर्नु होला है, कमेन्ट गर्नु होला है। कुदेर उतै जाँदैछ, मेरो डरले होला। यो चाहिँ कन्कर्डको न्यू हल कम्युनिटी पार्कमा चाहिँ यस्तो छ, बवाल छ। अझै पनि मैले पिक्चर देखाएको छैन है साथीहरू। दामी लाग्यो नि तपाईँहरूलाई, कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस्, यस्तो बवाल छैन। कपाल बाँधेको छु, मेरो कपाल अलि लामो भएको छ, त्यसैले चाहिँ कपाललाई चाहिँ अलिक अगाडि धेरै आयो, त्यही भएर चाहिँ मैले कपाल बाँधेको छु। अब यो डाँडोबाट चाहिँ हामी तलतिर झर्दैछौँ। यो ठाउँमा चाहिँ खासै हिउँ परेको थाहा छैन, म आएको 3 वर्ष भयो। 3 वर्षसम्म चाहिँ यो ठाउँमा चाहिँ हिउँ परेको देखाएको छैन मैले। तर ऊ त्यो देखिएको डाँडो छ नि, ऊ त्यो पर त्यो देखिएको डाँडो छ नि, त्यो डाँडोमा चाहिँ त्यो माउन्ट डियाब्लोको डाँडो भन्छ त्यसलाई, त्यसमा चाहिँ हिउँ पर्छ धेरै चिसो बढेको बेला। पारि देखेका ती डाँडाहरू हरियाली हुँदैछन्, हरियाली भएपछि झन् बवाल देखिन्छ। यो पार्क चाहिँ एकदम धेरै ठुलो छ। हिँड्दाखेरि नै करिब लगभग 1 घन्टा जति लाग्छ पुरै हिँडेर। मोटामोटी म देखाउने कोसिस गर्छु। यहाँ चाहिँ ठुलो एउटा ग्राउन्ड छ।
अमेरिकनी काठका पोलहरू देख्न सकिन्छ, किनकि यो चाहिँ नेपालमा भए चाहिँ खै धमिरो लाग्छ, कुहिन्छ, पानी पर्दाखेरि बिग्रिन्छ, तर यहाँ चाहिँ सयौँ वर्षसम्म यी पोलहरू केही पनि हुँदैनन्। त्यसैले पनि यहाँ चाहिँ प्रायः जसो क्यालिफोर्नियामा चाहिँ मैले चाहिँ धेरै ठाउँमा चाहिँ काठकै पोल देखिरहेको छु। यहाँ चाहिँ चिल्ड्रेनहरूको लागि चाहिँ पार्क पनि छ। यस्तो सानो सानो खोल्साहरूमा चाहिँ काठको पोलै देख्न सक्नुहुन्छ, फलाम फ्रेम मात्रै गरे हुन्छ, तर यहाँ तल त काठै छ, तर बिग्रिँदैन। यो जुगुङ जुगसम्म केही हुँदैन, यो काठकै हो। यो पानी पर्छ, यहाँ पनि पानी त पर्छ, तर खै केमिकल युज हुन्छ होला केही। हाँसहरूलाई देख्न सकिन्छ, यहाँ चाहिँ टन्नै हाँसहरू छन्। चराहरू कराइरहेछ। अघि चाहिँ मैले माथिबाट त्यो डाँडाबाट खिचेको थिएँ तलको पोखरीको भ्यूहरू, तर अहिले चाहिँ म चाहिँ तल आइपुगिसकेको छु। यस्तो टाइपको भिडियो चाहिँ आज मेरो पहिलो भिडियो थियो। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। जुन बाटोबाट हामी उक्लेका थियौँ अहिले त्यही बाटोमा आइपुगिसकेका छौँ। त्यही भएर आजको लागि चाहिँ यति नै। हस्, बाई बाई।